स्वागत छ दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सरोकारमा। यो सामान्य भाषामा बुझ्दा रेड क्रस भन्ने संस्थालाई ग्रासरुटमा रहेका आम हाम्रा दर्शकहरूले कसरी बुझ्ने, यहाँबाट सुरु गरौँ न।
धन्यवाद। हजुरको प्रश्न यो एकदमै महत्त्वपूर्ण प्रश्न छ। पहिलो प्रश्न, जसरी अहिले हामीले वैशाख 26 गते रेड क्रस दिवस मनाउँदै गर्दा यसको नारा नै दिएको छ, मानवतालाई जीवित राखौँ भन्नाले यसको मूल नारा आफै पनि छ, सेवा नै धर्म हो। भनेपछि ग्रासरुटमा बुझ्दाखेरि हामीहरू सामाजिक प्राणी भएको हुनाले हामीलाई प्रत्येक दिन कुनै न कुनैको सहयोगको खाँचो हुन्छ, कुनै कुनै विपत्तिमा भइरहेका हुन्छौँ हामीहरू। उसले गर्दाखेरि कसरी गर्ने मानवीय सेवा, कसरी गर्ने, कसरी हामीले अर्को मानिसलाई सम्मान गर्ने, कसरी विपद न्यूनीकरण गर्ने, हो यस्ता खालका कामहरू रेड क्रसले गरिरहेको हुन्छ। उसले गर्दाखेरि यसलाई भन्नुपर्दाखेरि मानवीय सहायतामै यो संलग्न भएको संस्था हो भन्ने तरिकाले हामीले यसलाई बुझ्न सकिन्छ।
धन्यवाद। भनिसकेपछि साधारण भाषाले बुझ्दा जुन अहिलेको नारा मानवतालाई जीवित राखौँ भन्ने छ, त्यही नारालाई टेकेर सामान्य किसिमले बुझ्दा हुन्छ कि कुनै पनि आपद विपद परेको, कुनै पनि चाहिँ थप सहायता चाहिने ठाउँमा मलमपट्टि गर्ने संस्थाको रूपमा रेड क्रसलाई बुझ्न सकिन्छ।
त्यो पनि हो। सामान्य भाषामा हेर्दाखेरि हामीलाई छरछिमेकमा आउने सामान्य समस्यालाई पनि रेड क्रस सम्बोधन गर्छ भने हाम्रो समुदायमा, बाटोमा, जङ्गलमा डढेलो लाग्दाखेरि, भूकम्प आउँदाखेरि सबै ठाउँमा रेड क्रसको आपद विपदमा पनि यसले धेरै सहयोग गरेको हुन्छ। उसले गर्दाखेरि यसलाई हामीले बुझ्दाखेरि घरमा मात्रै नभएर समुदायमा जहाँ पनि आपद विपद छ भने त्यहाँ रेड क्रसको भूमिका सबैभन्दा पहिला रहन्छ भन्ने तरिकाले हामीले यसलाई बुझ्नुपर्दछ।
धन्यवाद, धन्यवाद म्याम, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराइदिनु भयो। अब यो विश्व रेड क्रसको इतिहास कस्तो रहेको छ, साथसाथै नेपालमा यो रेड क्रसको सुरुवात कसरी र कहिले भयो, यसबारे पनि हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
यसको सुरुवातको लागि मैले एउटा प्रसङ्ग जोड्न चाहेँ।
हजुर हजुर।
आवश्यकता नै आविष्कारको जननी हो भने जस्तै यो रेड क्रसको पनि कुनै कोठामा बसेर यसको पनि उत्पत्ति भएको होइन। यसको उत्पत्तिको लागि यसको एकदमै श्रेय जान्छ एउटा व्यापारी जहाँ हेनरी ड्युना। उहाँ के भयो भन्दाखेरि व्यापारको सिलसिलामा इटलीको सेल्फेरिनो ठाउँमा उहाँ आइपुग्नु भएको थियो। अनि उहाँले अकस्मात त होइन, यस्तै घुम्ने क्रममा एउटा युद्धभूमिमा उहाँ चाहिँ पुग्नु भएछ, जहाँ एउटा नेपोलियन बोनापार्टको नेतृत्वमा युद्ध भइरहेको रहेछ। अनि उहाँ त एउटा व्यापारी हुनुहुन्थ्यो, उहाँको त्यहाँ केही सरोकार नहुनुपर्ने हो, तर हाम्रो हृदयमा मानवता सधैँ जागृत हुन्छ भन्ने यसको पनि उदाहरण दिँदै उहाँले त्यो युद्धभूमिमा छटपटिएका सैनिकहरूलाई देख्नुभयो।
अब तपाईँले को टिमले सञ्चालन गरेको जुन आँकेको स्वास्थ्य संस्था मोतीपुर स्वास्थ्य चौकी बाणगङ्गा नगरपालिकाभित्र एउटा नमुनाको रूपमा छ है भन्ने हामी सुनेका छौँ। त्यस विषयमा छलफल गर्नको लागि हामी उपस्थित भएका छौँ। अब हामी प्रश्न उत्तरबाटै सुरु गर्छौँ।
हजुर, हस्।
तपाईँहरूको संस्था जुन मोतीपुर स्वास्थ्य चौकी यो बाणगङ्गालाई त्यहाँ रहेका स्वास्थ्य कार्यक्रमको आधारमा कसरी परिभाषित गराउन चाहनुहुन्छ हाम्रा दर्शकमाझ, यहाँबाट सुरु गरौँ।
हस् हस्, धन्यवाद। बाणगङ्गा नगरपालिका अन्तर्गत रहेको वडा नम्बर 8 मा अवस्थित मोतीपुर स्वास्थ्य चौकी नगरपालिकाको महेन्द्र राजमार्गको हाइवेमा चप्परगाउँ भन्ने स्थानमा अवस्थित छ हैन।
हजुर। हजुर।
र यो चाहिँ बाणगङ्गा नगरपालिका 4 नम्बर चोकदेखि 4 किलोमिटरको दूरीमा पर्दछ र 1 कट्ठा 5 धुर जग्गामा नेपाल सरकारको मापदण्ड नभए तापनि त्यहाँ चाहिँ अब स्थानीय सरकारबाट निर्मित विभिन्न चाहिँ गाउँलेहरूको सहयोगबाट चाहिँ यो भवन विगत अहिले 15 वर्षदेखि त्यो चप्परगाउँमा चाहिँ अवस्थित छ र त्यहाँबाट चाहिँ सेवाहरू सुचारू भइरहेको छ। र पछिल्लो समयमा मोतीपुर स्वास्थ्य चौकी बाणगङ्गा नगरपालिकाकै उत्कृष्ट नगर स्वास्थ्य चौकी र जिल्लामै पनि तपाईँको उत्कृष्ट स्वास्थ्य चौकीको रूपमा स्थापित छ हैन। यहाँबाट पाइने गुणस्तर स्वास्थ्य सेवाहरू हरेक कुराहरूले गर्दाखेरि अहिले पछिल्लो समयमा यस आर्थिक वर्षको अन्त्यतिर हाम्रो चाहिँ जुन एमएसएस चाहिँ न्यूनतम सेवा मापदण्ड हो त्यसमा नगरपालिकाकै उत्कृष्ट 98% अङ्कसहित उत्कृष्ट चाहिँ स्वास्थ्य चौकीको रूपमा अहिले चाहिँ अब यसलाई म परिभाषित गर्न चाहिँ चाहन्छु।
धन्यवाद। भनिसकेपछि बाणगङ्गा नगरपालिकाभित्र उत्कृष्ट हुँदाहुँदै कपिलवस्तु जिल्लामै
हजुर, जिल्लामै पनि उत्कृष्ट स्वास्थ्य चौकीको रूपमा परिभाषा।
पनि उत्कृष्ट स्वास्थ्य चौकीको रूपमा परिभाषित भनेर आफ्नो संस्थालाई चिनाउन चाहनुहुन्छ सरले।
हजुर
अब यो यति राम्रो कुरा गर्नुभयो होइन, उत्कृष्ट भनेर जिल्लामै उत्कृष्टका कुरा गर्नुभयो। निश्चय त्यहाँको टिम, त्यहाँका स्वास्थ्यकर्मीहरू, त्यहाँको व्यवस्थापन समिति, त्यहाँका जनप्रतिनिधिहरूको निश्चय कोर्डिनेसन राम्रो छ, यो भनाइले नै बुझिसकियो होइन। अब स्वास्थ्य सेवालाई जुन आधारभूत सेवाको रूपमा लिनुपर्छ भन्ने जुन एउटा नारा छ, त्यो आधारभूत सेवा लिइरहँदा कस्ता कस्ता सेवाहरू अथवा के के सेवाहरू तपाईँहरू कार्यरत भएको स्वास्थ्य संस्थाबाट प्रभाव भइरहेका छन्, अलिकति जनाउनुहोस् न।
पक्कै पनि स्वास्थ्य सेवा भनेको जनताको चाहिँ अब हाम्रो कानुनमा पनि उल्लेख भएअनुसार एउटा मौलिक हकको रूपमा चाहिँ स्वास्थ्य सेवालाई परिभाषित गरिएको छ होइन।
हो हो,
अब न्यूनतम रूपमा चाहिँ आधारभूत स्वास्थ्य सेवाहरू जति पनि आधारभूत सेवाहरूलाई चाहिँ जनताको घर दैलोसम्म पुर्याउने जिम्मेवारी हामी स्वास्थ्यकर्मीहरू हाम्रो संस्थाको चाहिँ रहेको छ होइन।
हजुर हजुर,
पक्कै पनि यस अवस्थामा आइपुग्नको लागि हाम्रो एउटा चाहिँ सबैभन्दा ठुलो सफलता भनेको त एउटा टिमवर्क नै हो। कर्मचारी बिचहरूको एउटा टिमवर्कको कारणले होइन र विभिन्न सेवाहरूलाई हामीले समुदाय स्तरसम्म लिएर जान सकेका छौँ र गुणस्तर स्वास्थ्य सेवा चाहिँ सबैलाई चाहिँ हामीले चाहिँ दिएको चाहिँ हामी आफूले पनि दाबी गरिरहेका छौँ।
आफ्नो दैनिकी चलाइरहेका जनमानसहरूले यो अटिजम रोगलाई कसरी बुझ्ने, यहाँबाट सुरु गरौँ न।
हजुर, धेरै धेरै धन्यवाद प्रश्नको लागि। अब अटिजम भनेको के हो भन्दाखेरि साधारण भाषामा भन्दा एउटा मस्तिष्कको असाधारण अवस्था, न्युरो डेभलपमेन्टल डिसअर्डर भनेर भन्छौँ, जहाँ चाहिँ हाम्रो केटाकेटीहरूलाई सञ्चारमा कठिनाइ हुने, कम्युनिकेसनमा, त्यसै गरेर सोसल डेभलपमेन्टमा समस्या हुने, त्यो मात्रै होइन बिहेभियर इस्युहरू पनि हुने। अब कति बच्चाहरूको रिपिटेटिभ बिहेभियर्स हुन्छ भने कति बच्चाहरूको रेस्ट्रिक्टेड गर्नै नसक्ने, कतिले बारम्बार एउटै बिहेभियर देखाउने, कतिले चाहिँ गर्न नसक्ने, त्यस्तो खालको बिहेभियर देखिन्छ भने यसलाई समग्रमा हेर्दाखेरि अटिजम स्पेक्ट्रम डिसअर्डर भनेर भन्छौँ।
भनेर बुझ्छ।
हजुर
धन्यवाद डाक्टर साहब। अनि यस्तो किसिमको रोग होइन, जुन अघि परिभाषित रूपमा बताउनु भयो, के कारणले गर्दा लाग्छ त, अथवा कुन कुन उमेर समूहका बालबालिकाहरूलाई यसले एट्याक गर्छ, यसबारेमा पनि जानकारी राखौँ।
हजुर, अलिकति हामी तथ्याङ्कमा जाउँ।
हस्,
अहिले विश्व स्वास्थ्य सङ्गठनले गरेको अनुसन्धानको आधारमा 100 जना बालबालिकामा एकजनामा चाहिँ अटिजम हुन्छ भनेर भनेको छ।
हजुर।
अझै त्योभन्दा पनि अझै रिसेन्टली गरेको सिडिसीको 2022 को रिपोर्टले के भन्छ भन्दा 36 जना बालबालिकाहरूमा एकजनामा अटिजम। अब यसको male is to female ratio हेऱ्यो भने 4 जना पुरुष बालबालिकाहरूलाई हुँदाखेरि एकजना महिला अथवा फिमेल बालिकामा हुने 4:1 रेसियोमा छ। नेपालको सन्दर्भमा कुरा गर्दाखेरि अहिले हामीसँग 2.5 देखि 3 लाख बालबालिकाहरू अटिजम भएका बालबालिकाहरू हुनुहुन्छ भने हामीले इन्सिडेन्स नयाँ केस हेर्दाखेरि 2022 को तथ्याङ्कले 365 जना बालबालिकाहरूमा चाहिँ अटिजम डायग्नोसिस भएको छ। अब यो के कारणले हुन्छ भन्ने कुरामा जाँदाखेरि अटिजम एउटा कुनै कारणले गर्दाखेरि हुने होइन, किन भन्दा यो रोग नै होइन, यो भनेको त एउटा अवस्था हो, एउटा कन्डिसन हो जहाँ चाहिँ हाम्रो डेभलपमेन्टल माइलस्टोनहरू डिले हुने, उमेर अनुसार जस्तो शरीरको अथवा हाम्रो मानसिक वृद्धि विकास हुनुपर्ने हो त्यो मानसिक वृद्धि विकास चाहिँ नहुनु हो नि त। त्यसको लागि चाहिँ प्रभाव पार्ने तत्त्वहरू हेर्दाखेरि मल्टिपल फ्याक्टर्स भन्छौँ कि थुप्रै मिश्रित तत्त्वहरू छन्, जसमा एउटा कारण अब वंशानुगत हेरिडिटरी भनेर भन्छौँ, जेनेटिक कज हुनसक्छ भने अरू भनेको एक्वायर्ड फ्याक्टर्सहरू छ, हामीले बाहिरबाट पाउने तत्त्वहरूले पनि यसलाई चाहिँ धेरै असर गरिरहेको छ अटिजम हुनको लागि। अहिले हेर्दाखेरि हामीले जस्तो बच्चाहरूमा धेरै यो ग्याजेटहरूको युज भएको देख्छौँ नि त होइन, अब मोबाइल, त्यस्तै गरेर टिभी, आइप्याडहरूदेखि लिएर जति बेला पनि बालबालिकाहरू चाहिँ अब त्यो ग्याजेटसँग रमाउन थाल्नु भएको छ, एउटा कारण त्यो पो हो कि भन्ने कुरा पनि आइरहेको छ। अब यो बाहिरी एन्भाइरोमेन्टको त थुप्रै कारणहरू छन्, त्यति मात्रै नभएर अब बच्चा जन्मिनभन्दा पहिलादेखि नै जस्तो प्रिमेच्योर बर्थ भएको छ, समयभन्दा पहिला बच्चाको डेलिभरी भएको छ।
मुख तथा दाँतको स्वास्थ्य सुरक्षालाई साधारण गाउँघरमा बसेर बुझ्ने दर्शकहरूले बुझ्ने भाषामा कसरी बुझ्न सकिन्छ, यहाँबाट सुरु गरौँ न त।
अब मुखको बारेमा भन्नुपर्दा मुख त हाम्रो शरीरको एकदमै इम्पोर्टेन्ट अङ्ग हो, एकदमै महत्त्वपूर्ण अङ्ग हो।
हजुर हजुर, हो हो,
मुख भन्दाखेरि हामीले दाँतलाई मात्र नबुझेर दाँत मुखभित्र दाँत, गिजा, जिब्रो, हाम्रो र्याल जुन भन्छौँ हामीले मेडिकल टर्ममा सलाइभा, सबै कुराले धेरै नै महत्त्व पुर्याएको हुन्छ।
हजुर ओहो ओहो ओहो
अब दाँत मुख भनेको हाम्रो एउटा जनताहरूमा एउटा छ, हाम्रो कहावत छ, एउटा भनाइ छ, घाँस बाँस कपास, यो तिनवटा भनेको हाम्रो आफ्नो जीवन सुचारू गर्नलाई एकदमै महत्त्वपूर्ण कुरा हो, जस अत्यावश्यक कुरा हो।
अत्यावश्यक हो हो
जुन महत्त्वपूर्ण कुरालाई हामीले आफ्नो जीवन अगाडि बढाउनलाई घाँसको लागि सबभन्दा पहिला चाहिने नै मुख र मुखभित्र भएको दाँत र जिब्रो हो।
चाहिने मुख नै हो हो
जबसम्म हामीले आफ्नो मुखलाई सफा राख्दैनौँ, जबसम्म मुखलाई स्वस्थ राख्दैनौँ, तबसम्म हामीले घाँसै पाउन सक्दैनौँ। घाँस पाएनौँ भने हामीले कपास र बाँस भएर केही महत्त्व छैन, त्यसको केही महत्त्व छैन। त्यही भएर जबसम्म हाम्रो मुख स्वस्थ रहन्छ तबसम्म हाम्रो स्वस्थ रहन्छ, हेल्थ स्वस्थ रहन्छ, राम्रो हुन्छ।
हो धन्यवाद। भनिसकेपछि हो डाक्टर साहबले जुन तिनवटा कुराहरू जुन भन्नुभयो, घाँस बाँस र कपास, त्यो भनेको जीवन चल्नलाई चाहिने महत्त्वपूर्ण चिज हो भने सबभन्दा पहिला अझ त्यसमा पनि घाँस होइन, घाँस नै छैन भने त मानव अस्तित्व नै नभए जस्तो हुने भयो, शरीरै नहुने भयो, एकदमै
हजुर, चाहिने महत्त्वपूर्ण घाँस। हजुर, धनी होस् गरिब होस्, घाँस नभएसम्म कसैको पनि जीवनयापन हुन सक्दैन, छैन।
उसको जीवनको अस्तित्व नै छैन। धन्यवाद डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराउनु भयो। अब सँगसँगै यो मुख तथा दाँतमा कस्ता किसिमका चाहिँ स्वास्थ्य समस्याहरू देखा पर्छन् र के कारणले त्यो समस्या हुन्छ, यसबारेमा पनि अलिकति जान्नु न डाक्टर साहब।
हजुर, अब मुखमा सबभन्दा पहिला धेरै समस्या हुने भनेको गिजा सम्बन्धी हो, सबभन्दा इम्पोर्टेन्ट।
हजुर
गिजा सम्बन्धी के हुन्छ, तपाईँको गिजाबाट रगत आउने, गिजा सुन्निने, अनि दाँतमा गिजा, यो चाहिँ गिजा सम्बन्धी भयो, दाँत गिजा सुन्निने, गिजाबाट रगत आउने, सास गनाउने, र अर्को चाहिँ दाँतबाट, दाँतमा किरा लाग्ने, दाँतमा किरा लागेपछि तपाईँको दाँत दुखेर आउने, धेरैजना पेसेन्टहरू हामीनिर आउने भनेको दाँत दुखेर आउनुहुन्छ।
हजुर हजुर।
अब गिजा सुन्निने, दाँत दुख्ने, प्लस तपाईँको दाँत हल्लिएर आउने, यस्तो समस्याहरू लिएर धेरैजना आउँछन्। अब यो के कारणले हुन्छ भन्नुपर्दाखेरि अब हाम्रो यहाँ जनताहरूमा एउटा भुल धारणा पनि छ भनौँ, एउटा भुल धारणा के छ भने दाँत हामीले सफा गरायो भने दाँत हल्लिन्छ, कमजोर हुन्छ भन्ने एउटा भुल धारणा प्रचलित छ हाम्रो यहाँ। त्यसमा चाहिँ म के भन्न चाहन्छु भने हामीले दिनदिनै जुन खानाहरू खान्छौँ, हाम्रो सबभन्दा बढी युज हुने अङ्ग नै दाँत र जिब्रो हो।
सर्वप्रथम त जो दूर दराजमा आफ्नो ग्रासरुटमा आफ्नो दैनिकी चलाएर बसिरहनु भएको छ उहाँहरूले बुझ्ने गरेर यो आयोडिन भनेको के हो त, यहाँबाट सुरु गरौँ न त।
हजुर, आयोडिन भनेको एक प्रकारको लवण हो। यो माटोमा पाइन्छ। जनावर तथा मानव शरीरको वृद्धि विकासको लागि आयोडिन नभई हुँदैन। मानिसका शरीरका महत्त्वपूर्ण अथवा संवेदनशील अङ्गहरू जस्तै मस्तिष्क, सम्पूर्ण स्नायु प्रणालीलाई सही रूपमा सञ्चालन गर्नको लागि आयोडिनको जरुरत पर्दछ।
ए धन्यवाद। भनिसकेपछि मानव जीवनको लागि होस् अथवा जनावरको लागि होस्, आयोडिन तत्त्व चाहिँ अत्यन्तै महत्त्वपूर्ण र आवश्यक तत्त्व।
हजुर,
अब यसरी यो महत्त्वपूर्ण तत्त्व र मानव जीवन र जनावरको लागि भनेर त बताउनु भयो, त्यसो हो भने हाम्रो वरपर पाइने आयोडिनका मुख्य स्रोतहरू पनि छन् होला, के केमा चाहिँ आयोडिन पाइन्छ त, अलिकति जानौँ न।
आयोडिनको स्रोतहरूको बारेमा हाम्रा दर्शकलाई बताउनु पर्दा यसलाई तीन तहमा छुट्याएर भन्न सकिन्छ, जसमा समुद्री खाना, आयोडिनयुक्त नुन अनि आयोडिन भएको जमिनमा उमारिएका अथवा फलाइएका खाद्य पदार्थहरू, जसमा सलागम, बन्दाकोपी अनि पालुङ्गो र बोर्काउली जस्ता खाद्य पदार्थहरूलाई हामीले आयोडिनको मुख्य स्रोतका रूपमा लिन सकिन्छ।
हजुर। ए भनिसकेपछि तपाईँ हाम्रै दैनिकीमा, तपाईँ हाम्रै खेतबारीमा उब्जिने चिजहरू आयोडिनका मुख्य स्रोत हुन् भनेर बताइदिनु भयो।
हजुर हजुर
अनि खास गरी यो आयोडिन तत्त्वले जुन तपाईँले बताएको समुद्री खानाको कुरा है, अनि आयोडिन युक्त चाहिँ जमिनमा उम्रेका खाद्य पदार्थका कुरा गर्नुभयो है, र आयोडिनयुक्त नुनका कुरा गर्नुभयो, यो यति महत्त्वपूर्ण यी खाद्य तत्त्वहरूले अनि के गर्छ त यो आयोडिन तत्त्वले, त्यसबारे पनि हाम्रो दर्शकहरूले बताइदिनुहोस् न।
हजुर। आयोडिनले गलगाँड अथवा कण्ठरोगको नियन्त्रण गर्दछ, मानसिक तथा बौद्धिक क्षमतामा वृद्धि गर्दछ। आयोडिनले लाटो लठेब्रोपनाको नियन्त्रण गर्दछ।
हजुर।
आयोडिनले पुनरुत्पादन क्षमतामा वृद्धि गर्दछ। यसले बालबालिकाको मृत्युदर पनि घटाउनको लागि सहयोग गर्दछ।
स्वास्थ्य सरोकार कार्यक्रमका उद्देश्यहरू।
स्वास्थ्य एक मौलिक अधिकार हो भन्ने बारे बताइनेछ।
व्यक्तिको जीवनशैली तथा आनीबानी परिवर्तनमा सकारात्मक ज्ञान दिइनेछ।
प्रत्येक व्यक्तिमा स्वास्थ्यको पहुँचको बारेमा जानकारी गराइनेछ।
सामान्यदेखि घातक तथा दीर्घ रोगहरूको समयमै पहिचान गर्ने र जोखिम कम गर्ने बारे जानकारी गराइनेछ।
व्यक्ति, परिवार र समुदायलाई स्वस्थ, सुखी र समृद्धिको बारेमा जानकारी गराइनेछ।
स्थानीय तह, प्रदेश र केन्द्र तिनै तहका स्वास्थ्यका सरकारवालाहरूसँग स्वास्थ्यका सूचकहरूबारे जानकारी गराइनेछ।
आफ्नो स्वास्थ्यको आफै जिम्मेवारी भन्ने भनाइलाई व्यवहारमा ल्याउन सहयोग पुर्याइनेछ।
र पर्दाबाट भए पनि हाम्रा दर्शकहरूलाई यो गर्मी तथा वर्षाको समयमा देखिने रोगहरूको बारेमा अलिकति जानकारी गराइदिन हामी उपस्थित भएका छौँ। अब हामी प्रश्न उत्तरबाट सुरु गर्छौँ। डाक्टर साहब, सुरुमा यो गर्मी तथा वर्षाको समयमा कस्ता किसिमका स्वास्थ्य समस्याहरू देखा पर्छन्, हाम्रा दर्शकहरूलाई यस बारेमा बताइदिनु डाक्टर साहब।
सर्वप्रथम त हाम्रो सम्पूर्ण दर्शकलाई नमस्ते र आज यस टेलिभिजनबाट प्रसारण हुने स्वास्थ्य समसामयिक स्वास्थ्य समस्याबारे एउटा जानकारीमूलक कार्यक्रम मार्फत मलाई केही कुराहरू बोल्न दिनुभएकोमा यस कार्यक्रमको प्रस्तोता सर तथा यस टेलिभिजनका सम्पूर्ण परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर
र सरले जुन किसिमले प्रश्न गर्नुभयो, यो हाम्रो जुन अहिले गर्मी मौसम अथवा सँगसँगै बर्सात पनि सुरु हुँदैछ र यो मौसममा अथवा यो गर्मी समयमा हुने स्वास्थ्य समस्याहरूलाई हामीले अलिकति एउटा वर्गीकरण गरेर हेर्दा अलिकति हामीले सजिलो पर्ला।
हजुर हजुर
जस्तै यो अहिलेको तापक्रम भनेको अलिकति उच्च तापक्रम, मतलब तापक्रम बढ्दै गइरहेको छ। अस्ति त केही दिन अगाडि त लगभग 40 डिग्रीसम्म पनि सेन्टिग्रेडसम्म पनि तापक्रम पुगेको भेटिएको थियो।
ओहो
र यो मौसममा एक त हामीलाई प्रत्यक्ष गर्मीबाट हुने समस्या, हामी गर्मीमा छौँ, धेरै तापक्रम छ, यही प्रत्यक्ष तापक्रमले हुने समस्या एउटा भयो हामीलाई, जस्तै यसले हामीलाई धेरै पसिना आउने, जसले गर्दा हामीलाई डिहाइड्रेसनको समस्या हुनसक्छ। र यो गर्मीको मात्रा धेरै भयो, हामीले शरीरलाई चाहिने पानीको मात्रा पूर्ति गर्न सकेनौँ, समय समयमा जलकुराहरूको प्रशस्त मात्रा प्रयोग गर्न सकेनौँ भने यसले अलिकति सिभियर रूप, जसलाई हामी हिट एक्जसन भन्छौँ, अथवा त्यसको अझै सिभियर फर्म हिट स्ट्रोकसम्म पनि जान्छ यो समस्या, जुन हामीले अरू ब्रेन स्ट्रोक अथवा हार्ट अट्याक भन्छौँ, त्यस्तै किसिमको तापक्रम, यो बढी तापक्रमले गर्दा मान्छे बेहोससम्म हुने अथवा कन्फ्युजनमा जाने समस्या चाहिँ आउँछ यो अत्याधिक गर्मीले गर्दा।
हजुर हजुर
भने अर्को समस्या यो बर्सातको समयमा अथवा गर्मी समयमा हामीलाई यो वातावरणीय प्रदूषण अथवा यो सफा खाने पानी नहुँदा हुने यो जस्तै यो इन्फेक्सस डिजिजहरू, जसमा हामीलाई चाहिँ झाडा पखाला हुने, जसमा झाडा पखालामा अब एमिबियासिस हुनसक्ला अथवा कलेरा जसलाई हामी हैजा भन्छौँ जस्ता रोगदेखि लिएर यो हाम्रो जुन फुड पोइजनिङ जुन कुरा अब यो गर्मी मौसममा हामीले हस्पिटलमा पनि प्रशस्त बिरामीहरू आइरहेको देख्छौँ, जुन झाडा पखालाको रूपमा लिएर बान्ता, तारन्तर बान्ता पखाला भएर आउने गरेका बिरामीहरू देखिन्छ भने त्यस्तै इन्फेक्सस डिजिजहरू अन्य जस्तै यो छालाको इन्फेक्सन हुने अथवा आँखाको इन्फेक्सन, कानको इन्फेक्सन हुने जस्ता रोगहरू पनि लिएर आएको भेटिन्छ भने अर्कोतिर हामीले यो वायुमण्डलीय प्रदूषण पनि यो बेलामा अत्याधिक बढेको हुन्छ, जसमा धुवाँ धुलोको मात्रा, यो पोलेन रुखहरूबाट आउने अथवा यो फुलहरूबाट आउने पोलेनहरूको मात्रा हुँदा एलर्जिक समस्याहरू जसले गर्दा हामीलाई धेरै बिरामीहरू, दमको बिरामीहरू, विशेष गरी यस्तो दमको बिरामीहरू चाहिँ बढ्ने, दम बढ्ने समस्या अथवा यसैले छालाको एलर्जी हुने, आँखाको एलर्जी भएर कान पाक्ने, आँखा चिलाउने जस्ता समस्याहरू पनि लिएर आउने समस्या जस्तो धेरै देखिन्छन्।
हजुर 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 जो आफ्नो दैनिकी गुजारेर घर दैलो कामहरू गरेर बसिरहेको छ, सामान्य मान्छेहरूले बुझ्ने भाषामा भनेर भन्नुपर्दा डेङ्गु रोगलाई कसरी बुझाइदिनुहुन्छ त? के हो त डेङ्गु? यहाँबाट सुरु गरौँ।
सामान्य रूपमा भन्नुपर्दा डेङ्गु रोग एउटा लामखुट्टेको टोकाइबाट हुने
हजुर
भाइरसको सङ्क्रमणको रूपमा बुझ्न सकिन्छ।
हजुर
लामखुट्टेको टोकाइबाट विभिन्न किसिमका रोग जस्तै मलेरिया लाग्ने गर्छ, अनि यो डेङ्गु पनि त्यस्तै एउटा फिमेल एडेस एजिपिटी नामक एक लामखुट्टेको टोकाइबाट सर्ने सङ्क्रमणको रूपमा लिन सकिन्छ।
हजुर
अनि यसले गर्दा चाहिँ उच्च ज्वरो आउने खालका लक्षणहरू देखिन्छ र यो हाम्रो तराईको भेगमा चाहिँ एकदम यो असार साउन भदौको महिनामा चाहिँ एकदम व्याप्त रूपमा फैलिएको पाइन्छ।
ए भनिसकेपछि साधारण भाषामा भन्दा पोथी जातको लामखुट्टेको टोकाइबाट हुने एक किसिमको चाहिँ के हो त, रोग हो।
हजुर, रोग हो, भाइरल इन्फेक्सन।
यसलाई चाहिँ भाइरल इन्फेक्सन हो भनेर परिभाषित गरिदिनु भयो।
एकदम एकदम।
अब कुनै पनि रोग लाग्नको कारण हुन्छ है, तपाईँले भनिसक्नुभयो पोथी लामखुट्टे। अब यो डेङ्गु रोग कसरी सर्छ, एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने जोखिम चाहिँ कतिको छ त, अलिकति यसको बारेमा पनि जानकारी पाउन।
एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने जोखिम चाहिँ यसको खास अलिक कमै हुन्छ। यसको एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने जोखिमको चान्स चाहिँ कमै हुन्छ, किनकि यो चाहिँ अब फिमेल एडेस मस्किटोबाट मात्रै एक व्यक्तिदेखि अर्को व्यक्तिमा सर्छ है।
हजुर हजुर हजुर।
त्यही नै प्रजातिको लामखुट्टेले गएर जो सङ्क्रमित व्यक्ति हुनुहुन्छ उहाँलाई टोकेर चाहिँ घर परिवारमा, सपोज एकजना मै नै घर परिवारमा सङ्क्रमित छु भने मलाई टोकेर गएर, म सङ्क्रमित मान्छेलाई टोकेर गएर मेरो घरको अरू सदस्यलाई टोकेको खण्डमा चाहिँ यो चाहिँ त्यसरी सर्ने गर्छ। तर सबै किसिमको सबै खालको लामखुट्टेको टोकाइले चाहिँ यो सर्ने चाहिँ गर्दैन।
ए भनिसकेपछि जुन चाहिँ सङ्क्रमित लामखुट्टे हो, लामखुट्टेले नै टोकेर अर्को व्यक्तिलाई सार्ने हो, व्यक्तिबाट व्यक्तिमा सर्ने चाहिँ होइन।
हजुर हजुर, व्यक्तिबाट व्यक्तिमा सर्ने, थुकबाट सर्ने अथवा हावाबाट सर्ने खालको रोग चाहिँ यो होइन।
होइन। धन्यवाद डाक्टर साहब। अब यसरी तपाईँले यसको परिभाषा र सर्ने तरिका बताइसकेपछि डेङ्गु ज्वरोमा कस्ता खालका लक्षणहरू देखिन्छन् त, सुरुवाती चरणदेखि अन्तिमसम्म अलिकति यो कुरालाई डाक्टर साहबले हाम्रो दर्शकहरूलाई पर्दाको माध्यमबाट भए पनि प्रष्ट रूपमा बताइदिन म अनुरोध गर्छु।
हजुर, अब डेङ्गु ज्वरो चाहिँ सामान्य रूपमा 80 देखि 90% चाहिँ सामान्य रूपमै सल्भ हुने खालकै ज्वरो हुन्छ है। अनि यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि सामान्य रूपमा उच्च ज्वरो आउने, शरीरका मांसपेशीहरू दुख्ने र आँखाको पछाडिको पट्टिको भागमा चाहिँ दुखाइ देखिन्छ।
हजुर
सामान्य 80 देखि 90% मान्छेहरूमा चाहिँ यस्तो मात्रै देखिन्छ।
हजुर हजुर।
तर त्योभन्दा बाँकी रहेका 10 देखि 20%मा चाहिँ यसले गर्दा डेङ्गु हेमोरेजिक फिभर अनि डेङ्गु सक सिन्ड्रममा सम्म पुर्याउँछ। अनि योबाट बच्नको लागि चाहिँ हाम्रो अरू अरू किसिमको यो ज्वरो र टाउको दुखाइ बाहेक अरू लक्षणहरूमा, गम्भीर लक्षणहरूमा पर्ने चाहिँ पेटको दुखाइ, अनि यो दाँत गिजाहरूबाट खुनहरू बग्ने, अनि त्यसपछि शरीरको विभिन्न भागमा बोक्सीले टोकेको भनेर भनिन्छ समाजमा है।
ए हजुर।
अनि त्यसरी निला चालाहरू, निलडामहरू देखिन थाल्यो भने चाहिँ यो चाहिँ डेङ्गुबाटै हुने सामान्यभन्दा अलिकति माथि, यो कतै गम्भीर त होइन भनेर त्यतातिर पुग्ने, अनि यो हल्का गम्भीर गम्भीर लक्षणहरूमा चाहिँ पर्ने गर्छ डेङ्गुको यिनीहरू चाहिँ।
निल डामहरू देखिने। सुरुमा यो हेपाटाइटिसलाई साधारण भाषामा कसरी बुझ्ने त, के हो त हेपाटाइटिस, यहाँबाट सुरु गरौँ डाक्टर साहब।
सामान्य भाषामा सर पहिला सुरुमा त एउटा कलेजो होइन, कलेजो भनेको शरीरको एउटा महत्त्वपूर्ण अङ्ग हो होइन।
हो हो।
अब यसैमा एउटा अब यो कलेजले गर्दाखेरि डिफ्रेन्ट मतलब शरीरमा विभिन्न कामहरू गर्दछ होइन, जस्तै कि कुनै पनि पोइजनलाई डिटोक्सिफाई गर्ने होइन, पाचन क्रियालाई सघाउने होइन, डाइजेसनलाई हेल्प गर्ने, अब यस्तै यस्तै सबै थुप्रै कामहरू गर्छ। यही कलेजोमा अब कुनै पनि इन्फ्लामेसन भयो भने हामीले चाहिँ हेपाटाइटिस भन्ने गर्दछौँ यसैको उसमा।
ए भनिसकेपछि कलेजोको कुनै पनि कारणले हुने इन्फ्लामेसनलाई हेपाटाइटिस भनेर भनिन्छ होइन?
हेपाटाइटिस यसका कारणहरू थुप्रै हुने गर्दछ होइन, जस्तै कि इन्फ्लामेसन त अब मेनली त भाइरसले गराउँछ सर होइन, जस्तै कि hepatitis A virus, hepatitis B, hepatitis C, hepatitis D, hepatitis E, र यो मध्ये अरू पनि छन्, जस्तै कि अब होइन खानपिनले होइन, राम्रो दूषित खाना पनि होइन, खानाहरू बाहिर भएको ठाउँमा ओपन प्लेसमा होइन, त्यसपछि सिरिन्जहरू युजहरू गर्ने होइन, जस्तै कि मल्टिपल एउटा मान्छेले अर्को मान्छेले यही सिरिन्ज एउटा मल्टिपल मान्छेले युज गर्यो भने ड्रग एडिक्टहरूले होइन, विभिन्न किसिमका मान्छेहरू हुन्छन् र ड्रगहरू खाने, त्यसपछि अब राम्रोसँग ब्लड ट्रान्सफ्युजन भएन होइन, ब्लड ट्रान्सफ्युजन गर्दाखेरि अलिक हेलचेक्राइ भयो होइन, त्यसपछि अब कुनै पनि अब यो प्रेग्नेन्सी हुँदाखेरि हामीले सेफ मदरहुड एप्लाई गर्न सकेन भने जस्तै कि त्यो कारणले सुरक्षित भने त्यो सर्ने गर्दछ।
सुरक्षित बच्चाहरू जन्माउन सकिएन भने त्यो बेला पनि हेपाटाइटिस सर्ने सम्भावना चाहिँ बढी हुन्छ। धन्यवाद डाक्टर साहब। भनिसकेपछि जुन हजुरले अब भाइरस ब्याक्टेरियादेखि लिएर विभिन्न चाहिँ अब ब्लड चाहिँ ट्रान्सफ्युजनका कुराहरू होइन, मेडिकल इन्स्ट्रुमेन्टका कुराहरूबाट पनि र बच्चा जन्माउँदा स्याहार राम्ररी गर्न सकिएन, सेफ्टी अपनाउन सकिएन भने पनि हेपाटाइटिस सर्छ भनेर यसका कारणहरू बताइदिनु भयो होइन।
हजुर।
अनि हेपाटाइटिसलाई धेरै प्रकारका हुन्छन् भनेर सुनिन्छ, खास गरी कति प्रकारमा यसलाई वर्गीकरण गरेर अध्ययन गर्ने गरिएको छ डाक्टर साहब?
अब यसका प्रकार सर थुप्रै छन् होइन, तर मेनली हामीले चाहिँ हेपाटाइटिस A, hepatitis B, hepatitis C, hepatitis D र हेपाटाइटिस ई।
हजुर।
यो चाहिँ हाम्रो मेन ऊ हो। अरू पनि छन् जस्तै कि अटोइम्युन हेपाटाइटिस होइन, अल्कोहोलिकले गर्दाखेरि हेपाटाइटिस गराउँछ होइन, जस्तै यी पनि थुप्रै अरू पनि हेपाटाइटिस छन्, तर मेनली हामीले चाहिँ एबिसी डिएनईले चाहिँ हामी वर्गीकरण गराउँछौँ हामीले।
ए धन्यवाद डाक्टर साहब। यो सामान्य भाषामा स्तनपान सप्ताहलाई चाहिँ कसरी बुझ्न सकिन्छ, यहाँबाट सुरु गरौँ सिस्टर।
धेरै धेरै धन्यवाद सर।
हजुर।
अब हामीले सामान्य भाषामा स्तनपान सप्ताह भन्दा बित्तिकै अहिलेको मूल नारालाई नै प्राथमिकता दियौँ होइन। यसमा चाहिँ अब स्तनपानलाई प्राथमिकता दियौँ, सहयोगी वातावरण निर्माण गरौँ भन्ने मूल नाराको साथ हामी चाहिँ स्तनपान सप्ताह मनाइरहन्छौँ यो वर्ष।
हो हो।
अब यसमा चाहिँ एक हप्ता भनेर छ होइन। अब अरू चाहिँ हामीले एक दिन भनेर राखेका हुन्छौँ भने स्तनपानलाई एक हप्ता भनेको नै एक हप्ताले नै हामीले बुझ्न सकिन्छ कि स्तनपानको महत्त्व कति रहेछ त। स्तनपानलाई एक दिनमा हामीले चर्चा गरेर हामीले सकिँदैन, एक हप्ताको लामो समय भएर नै हामीले स्तनपानको चर्चा गऱ्यौँ भने बल्ल यसको महत्त्वबारे बुझ्न सकिन्छ भन्ने कुरा भएर नै यो स्तनपान सप्ताह भनेर चाहिँ हामीले मनाउँदै आइरहेका छौँ।
धन्यवाद सिस्टर। भनिसकेपछि हजुरले भन्न खोजेको हरेक प्रोग्रामहरूका दिवस मनाउँदा एक दिन भनेर तय गरिएको हुन्छ, तर स्तनपान दिवस चाहिँ साप्ताहिक रूपमा भनेको एक हप्ता अलिकति ठुलो रूपमा मनाइन्छ भनेको स्तनपानको महत्त्व बढी भएको हुनाले यसलाई दिवस पनि लामो रूपमा मनाइएको भन्न खोज्नुभयो।
हजुर हजुर, साप्ताहिक रूपमा। हजुर।
धन्यवाद सिस्टर, अत्यन्तै महत्त्वपूर्ण कुरा। अब बच्चालाई जन्मेको कति समयपछि स्तनपान गराउन सुरु गर्नुपर्छ र कहिलेसम्म बच्चालाई निरन्तर दुध खुवाउनु पर्ने आवश्यकता हुन्छ, अलिकति हाम्रा दर्शकहरूलाई यसबारेमा प्रश्न पारिदिनु न।
अब बच्चालाई चाहिँ जन्मिँदा बित्तिकै हामीले जति सक्दो चाँडो है स्तनपान गराउने भनेको चाहिँ जति सक्दो चाँडो अथवा चाहिँ एक घन्टाभित्रमा पहिलो दुध चाहिँ आमाको दुध बच्चालाई दिनुपर्ने हुन्छ।
हजुर हजुर।
अब यो दिँदाखेरि चाहिँ कस्तो हुन्छ भने आमाको अवस्था हेरिकन होइन, आमाको अवस्था कस्तो छ र हामीले चाहिँ अपरेसन गरेको बेलामा चाहिँ दिनै हुन्न अथवा चाहिँ अलि समय लगाएर दिन्छौँ, त्यो कुरा ख्याल गरेर हामीले गर्भवतीकै बेलामा उहाँहरूलाई चाहिँ सल्लाह सुझाव यसरी खुवाउन सकिन्छ है भनेर भन्यो भने एक घन्टाभित्र नै बच्चालाई स्तनपान गराउन सुरु गर्यो भने यो चाहिँ एकदमै महत्त्वपूर्ण, एकदमै राम्रो हुन्छ। आमाको स्वास्थ्यलाई पनि राम्रो हुन्छ, साथै बच्चालाई पनि एकदमै राम्रो हुन्छ। किनभने एक घन्टा भनेको बच्चा एकदम चनाखो हुन्छ जन्मिँदा बित्तिकै है। त्यसपछि बच्चा एक घन्टापछि निदायो भने उसले दुध चुस्नलाई चाहिँ अलिकति गाह्रो हुने, ऊ निदाउने, अल्छी गर्ने होइन, उसलाई थकाइ लाग्ने त्यस्तो खालको प्रक्रिया हुन्छ। त्यो एक घन्टाभित्र चाहिँ उसले दुध चुस्नलाई चुसाउन थाल्यो भने, त्यो दुध चुस्न उत्प्रेरणा गर्यो भने उसले चाहिँ राम्रोसँग दुध चुस्न सिक्छ पनि, उसले चाहिँ चनाखो भएर दुध पनि चुस्छ र आमाको स्वास्थ्य र बच्चाको स्वास्थ्य दुवैलाई चाहिँ सहज र सजिलो हुन्छ।
धन्यवाद सिस्टर। तपाईँ हामी सबैले सुन्ने गरेको यो सडक दुर्घटना, रोड ट्राफिक एक्सिडेन्टलाई आम जनमानसले बुझ्ने भाषामा कसरी बुझाइदिनुहुन्छ, यहाँबाट सुरु गरौँ न डाक्टर साहब।
हजुर, राम्रो क्वेसन गर्नुभयो हजुरले। यसमा चाहिँ रोड ट्राफिक एक्सिडेन्ट हजुरले भनिहाल्नुभयो, रोड ट्राफिक एक्सिडेन्ट भने सडक दुर्घटना, हाम्रो लेमेन टर्ममा चाहिँ यसलाई चाहिँ गाडी दुर्घटना भनेर चाहिँ बुझ्न सकिन्छ।
हो हो हो
र WHO विश्व स्वास्थ्य सङ्घले चाहिँ परिभाषा के गरेको छ भन्दाखेरि प्राइभेट रोड अथवा पब्लिक रोडमा चाहिँ तपाईँको कस्तो भन्दाखेरि अप्रत्याशित रूपमा अथवा अन्जानमा एक आपसमा गाडी ठोकियो भने र त्यसमा पनि अब तपाईँको कहिलेकाहीँ गाडीहरू पोलहरूमा ठोकिने, कहिलेकाहीँ के अरे रुखहरूमा ठोकिने, अनि त्यसपछि कहिलेकाहीँ हिँडिरहेको बच्चाहरूलाई चाहिँ ठक्कर दिने, वृद्धहरूलाई ठक्कर दिने, अनि त्यसपछि सडक प्रयोग गर्ने व्यक्तिहरूलाई चाहिँ ठक्कर दिएपछि चोट लाग्यो अनि अकालमा ज्यान गयो र अपाङ्ग हुनुलाई नै चाहिँ हाम्रो रोड ट्राफिक एक्सिडेन्ट भनेर चाहिँ WHOले चाहिँ परिभाषा गरेको छ।
हजुर। ओके।
त्यसमा पनि प्रायः चाहिँ पुरुषहरूमा चाहिँ धेरै देखिएको छ। अनि त्यसमा पनि उमेर अनुसार चाहिँ 5 देखि 29 वर्षको व्यक्तिहरूमा चाहिँ प्रायः देखिएको छ भन्ने कुरा चाहिँ देखाएको छ WHOले चाहिँ। त्यसमा पनि तथ्याङ्क त्यसको के छ भन्दाखेरि वर्षमा चाहिँ 1,19,000 जना जति व्यक्तिहरू चाहिँ एक्सपायर I mean death भएको छ भन्ने कुरा चाहिँ देखाएको छ।
धन्यवाद डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण कुरा सामान्य भाषामा बुझ्ने गरेर र WHO परिभाषालाईसम्म उल्लेखित गरेर बताइदिनु भयो।
हजुर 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 हजुर
र एउटा उमेर आधारले पनि भन्ने हो भने 5 वर्षदेखि 29 वर्षसम्मको चाहिँ त्यो उमेर एजको व्यक्तिहरू रोड ट्राफिक एक्सिडेन्टमा बढी परेको देख्नुभयो।
हजुर 29 वर्षको व्यक्तिहरू एकदम एकदम
र वार्षिक रूपमा डाटा हजुरले 1,19,000 एक वर्षमा रोड ट्राफिक एक्सिडेन्टबाट तथ्याङ्कबाट चाहिँ त्यो दुर्घटनामा परेको भनेर चाहिँ बताउनु भयो।
हजुर हजुर WHO तथ्याङ्क अनुसार हजुर हजुर
अब यति ठुलो सङ्ख्यामा डाटा पनि प्रस्तुत गर्नुभएको छ है, र उमेरलाई पनि एउटा पारबन्दी गरेर 5 देखि 29 वर्षमा भन्नुभयो है, र प्राइभेट रोड अथवा पब्लिक रोड भनेर पनि भन्नुभएको छ।
हजुर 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 हजुर
भने यसरी दुर्घटना हुन कुनै पनि परिभाषाको तल के हुन्छ त कारण चाहिँ अवश्य हुन्छ है।
हजुर हजुर।
भने यो रोड ट्राफिक एक्सिडेन्टको मुख्य गरेर कारणहरू के के हुन सक्छ डाक्टर साहब, अलिकति जानौँ न त।
कारणहरूमा चाहिँ यसमा चाहिँ मेन भनेको चाहिँ तपाईँको डेभलप कन्ट्री र अनडेभलप कन्ट्री के, विकसित कन्ट्री र भनेको देश र अविकसित देशहरू भन्ने कुरा बुझिन्छ। अविकसित देशहरूमा चाहिँ प्राय देखिएको छ होइन। त्यसमा पनि कारणहरूमा चाहिँ तपाईँको के हुन्छ भन्नुहुन्छ भन्दाखेरि एउटा चाहिँ मानवीय त्रुटिहरू क्या, मानवीय त्रुटिहरू भनेको जस्तै ओभर स्पिड होइन, गति एकदमै तीव्र भयो भने, अनि अर्को कुरा भनेको तपाईँको मादक पदार्थ सेवन गरेपछि होइन, अनि त्यसपछि त्यो कन्डिसन हुने, अनि कहिलेकाहीँ तपाईँको गाडी चलाउँदा चलाउँदै पनि तपाईँको के हुन्छ सेलफोनहरू युज गऱ्यो भने त्यो कन्डिसनमा एउटा चाहिँ मानवीय त्रुटिमा चाहिँ त्यो पऱ्यो सर।
एकदम एकदम। पऱ्यो।
अनि अर्को भने चाहिँ रोडको कन्डिसन नेपालमा त अब देखेकै छ अहिले पनि होइन। अब तपाईँको प्रत्येक दिन एज अ म मेडिकल अफिसर युनाइटेड हस्पिटलमा काम इमर्जेन्सी डिपार्टमेन्टमा काम गरिरहेको छु, त्यो कन्डिसनमा तपाईँको रोडको कन्डिसनको आधारमा होइन तपाईँको एक्सिडेन्ट भएर धेरै आउनु पाएको देखेको छ,
हजुर हजुर।
आइरहेको हुनुहुन्छ।
कार्यक्रम अवधिभरि हामीलाई हेरेर र सुनेर साथ दिनुभयो। तपाईँहरूको पनि भावी जीवनको चाहिँ सफलताको कामना गर्दै प्राविधिक मित्र सुभाष खनालको साथमा म कार्यक्रम प्रस्तुता पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।